यो बिस्कुट खाएर घर जाने फेरि एकछिनमा नपछ्याए हामीलाई खुरुक्कन घर जाने। उठाउ मलाई माया बिना जीवन।
साथी हो, हाम्रो चाहिँ बाँसघारीमा प्रशस्तै मात्रामा झरी च्याउ पलाएको छ, खानुहुन्छ कि हुँदैन? तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है। Hello everyone, welcome to my new video. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट गर्न नभुल्नु होला। पाँचथरतिर चाहिँ अहिले लगातार पानी परेको 4-5 दिन भइसक्यो। तपाईँहरूको ठाउँतिर पनि यसरी नै पानी परेको छ कि छैन साथी हो? आज चाहिँ बिहान बिहानै उठेर मेरो जङ्गल गएर घाँस काट्ने काम थियो र म चाहिँ घाँस काट्न जङ्गलतिर जाँदैछु। बाटोमा चाहिँ यति धेरै कुहिरो लागिरहेको थियो कि म चाहिँ भिडियो बनाउँदै जाँदैछु भने बाटोमा चाहिँ च्याउ पलाइरहेको रहेछ। यो च्याउ चाहिँ झरी च्याउ हो, तर बाँसघारीमा उम्रेको रहेछ र मैले वास्तै गरेन। हाम्रोमा चाहिँ खानु हुँदैन भनेर खाँदैन। यो कोदो चाहिँ हामीले 2-3 दिन अगाडि रोपेको भने यो एक हप्ता अगाडि रोपेको, अहिले यस्तो भएको रहेछ। मैले चाहिँ घाँस काटेको भिडियो चाहिँ बनाइनँ, मलाई चाहिँ डर लागेर हतार हतार घाँस काटेर भारी बोकेर घरतिर लागेँ। फर्किँदा चाहिँ झन् बाक्लो कुहिरो पनि लागिरहेको रहेछ अनि पानी पनि बाक्लो परिरहेको रहेछ। कुहिरोले गर्दा बाटो नै देखिरहेको रहेन रहेछ। मलाई चाहिँ कुहिरो घारीमा हिँड्नु यति धेरै डर लाग्छ कि साथी हो, तपाईँहरूलाई चाहिँ लाग्छ कि लाग्दैन? सानोमा दिदीहरूले यति डरलाग्दो डरलाग्दो स्टोरीहरू भन्नुभएको थियो कि त्यही भएर म चाहिँ सम्झिँदै कुद्दैछु। बाटोमा पनि कोही मान्छे पनि छैन, कोही मान्छे हुन्छ कि भन्दै म भिडियो बनाउँदै जाँदैछु। जसोतसो गरेर घर आइपुगेँ। गोठमा घाँसको भारी राख्नु बित्तिकै पानी पर्न थाल्यो, त्यही भएर मैले चाहिँ कुखुरालाई छाडेर चारो दिएँ। हाम्रो कुखुरा ल्याएको चाहिँ 3 हप्ता भइसक्यो, एकदम भोकाएको रहेछ। मैले चाहिँ चारोहरू हालिदिएँ। हाम्रो कुखुराले चाहिँ प्रायः भातहरू मात्रै मन पराउँछ, मैले भात पनि दिएँ अनि सुँगुरलाई चारो रेडी गरेँ। मेरो चाहिँ बिहान बिहानै प्रायः काम सुँगुरलाई चारो दिने, कुखुरालाई चारो दिने, बस्तुलाई खोलिदिने हुन्छ। हाम्रो सुँगुरहरू चाहिँ यिनीहरू चाहिँ ल्याएको एक हप्ता भयो भने अर्को सुँगुर ल्याएको चाहिँ 1 महिना भयो। कुखुराहरू चाहिँ अघाएर बसिरहेको रहेछ। अनि मैले सुँगुरहरूलाई पनि चारो हालिदिएँ। सुँगुरहरूले मजाले चारो खाएर अघाएको हेर्नु चाहिँ मलाई एकदम धेरै मनपर्छ। अनि म चाहिँ घरमा आएर आँगन बढार्न थालेँ। अहिले चाहिँ हाम्रोमा लगातार पानी परेको 4-5 दिन भयो, त्यही भएर जति बढार्दा पनि काउली भएको भएकै हुन्छ। आँगन बढारिसकेपछि चाहिँ मेरो काम खाना पकाउने हुन्छ। म चाहिँ एकतिर खाना बसाएँ भने एकतिर कर्कला पकाउन थालेँ। तपाईँहरूकोतिर कर्कला भन्छ कि गाभा भन्छ? हाम्रोमा चाहिँ कर्कलाको सब्जी हप्तामा चारचोटि खान्छौँ। कर्कला चाहिँ मजाले पकाउन जान्यो भने चाहिँ मासुभन्दा मिठो हुन्छ। सब्जी पनि पाकिसक्यो भने ड्याडीहरूले चाहिँ मकैको जुत्ता बनाउँदै हुनुहुँदो रहेछ। हाम्रो चाहिँ मकै पनि भाँच्न थाल्यो। बारीमा मकै नै राख्न दिएको छैन चरामुसाले गर्दा। अनि हाम्रो चाहिँ बारीमा कटहर फलिरहेको थियो, कटहर टिप्नु ढिलो भएर कटहर नै कुहिएको रहेछ, ड्याडीले छान्दै हुनुहुन्छ। बिहान चाहिँ हाम्रोमा खाना खानुमा पर्खापर्खी हुँदैन, किनभने आफ्नो कामले गर्दा ढिलो छिटो हुन्छ। म चाहिँ खाना खाएर बारीतिर लागेँ। साथी हो, हाम्रो घर वरिपरि चाहिँ मकै खासै सप्रिँदैन, जङ्गल घारी सुन्तला घारी भएर। पहिलातिर चाहिँ यो बारीमा एक डोको मकै निस्किन्थ्यो भने अहिले चाहिँ एक अँगालो पनि निस्किँदैन। अलिअलि भएको मकै पनि चरा मुसाले खान्छ। मैले चाहिँ यो बारी सफा गर्दैछु। यहाँ भएको गाभाहरू पनि सबै काट्दैछु। यहाँ चाहिँ मैले आज फुल रोप्न लागेको। साउने झरीको चाहिँ भरै हुँदैन रहेछ, एक्कासी पानी पर्छ, एक्कासी रोकिन्छ। अहिले पानी एक्कासी परेर म एकछिन बसेको, फेरि पानी रह्यो। आज चाहिँ मौसम पनि यति राम्रो छ, तर छिनछिनमा पानी परिरहेको छ, वरिपरि कुहिरोहरू लागिरहेको छ, शीतल पनि छ। हाम्रो बारीमा चाहिँ यति धेरै झार उम्रिन्छ कि साथी हो, खेतीपातीहरू लायो भने पनि सबै झारले खान्छ एक हप्ता हेरेन भने। यहाँ चाहिँ मैले आज सयपत्री फुल रोप्न लागिरहेको छु। तपाईँहरूले चाहिँ सयपत्री फुल पनि रोपिसक्नुभयो होला। मैले चाहिँ आज मात्र रोप्न लागेको, कामले गर्दा नभ्याएर। मैले फुलको बिरुवा चाहिँ अगाडि पनि राखेको थिएँ, तर सबै पानीले कुटेर यसपालि भएन। अनि मैले साथीभाइहरूकोबाट मागेर ल्याएर रोपिसकेको छु भने यो चाहिँ मैले घरकै राखेको बिउ हो। प्रायः सयपत्री फुल चाहिँ मलाई धेरै रोप्नु मनपर्छ। दसैँ तिहारमा चाहिँ झकमक्क फुल्दाखेरि चाहिँ मन पनि आनन्द हुन्छ। मलाई चाहिँ प्रायः घर वरिपरि माला पनि उनेर लाउनु मनपर्छ। अनि माइतीहरूलाई पनि माला लगाइदिनुलाई हुन्छ भने साथीभाइहरूलाई पनि फुल बाँड्नुहुन्छ। फुलको बिरुवा चाहिँ एकदम राम्रो भएर आएको रहेछ। आज चाहिँ जति ठुलो पानी परे पनि, हावाहुन्डरी चले पनि फुल चाहिँ रोपिसक्नुपर्छ भनेर म चाहिँ फटाफट फुल रोप्न थालेँ। मच्छरहरू पनि यति धेरै लागिरहेको थियो कि यो पानी परेको दिन, धुम्म भएको दिन, घाम नलागेको दिन चाहिँ एकदम धेरै मच्छर लाग्छ जङ्गल घारी भएकोले गर्दा। पहिला दिदीहरू हुँदा चाहिँ दिदीहरूले मात्र फुल रोप्नुहुन्थ्यो। अहिले दिदीहरू कामकै व्यस्तताले गर्दा टाढो हुनुहुन्छ र आजकल चाहिँ मैले नै फुल रोपिरहेको छु। गाउँघरमा चाहिँ जति काम गर्दा पनि कहिल्यै सकिँदैन। झन् मध्य बर्खा भएकोले गर्दा अहिले ठाउँ अनुसार काम पनि बेग्लै बेग्लै हुन्छ। हाम्रो औलतिर चाहिँ अहिले धान, कोदो, सिमी, दाल चाहिँ रोपिसकेको छौँ भने अब सिजन अनुसारको तरकारीहरू रोप्ने बेला भइसकेको छ। गाउँघरतिर चाहिँ जति काम गरे पनि कहिल्यै सकिँदैन। आज एउटा काम सक्दैछ भने फेरि भोलि अर्को काम हुन्छ। त्यो काम सक्नु नपाई फेरि अर्को नयाँ काम आइपर्छ। यसरी नै गाउँघरतिर चाहिँ अहिले समय बितिरहेको छ।